चलेन, हात चल्यो जात चलेन, रात ढल्यो निद छैन, आँखा जल्यो भोक छैन, कस्तो यो भाग्य दुःखको खेल मान्छेले बनाएको जात सहनु पर्ने यो लात, बेग्लै बेग्लै जात हाम्रो पीडा खप्नु पर्ने, जिन्दगी नै कस्तो कस्तो दुःख सहनु पर्ने, भाग्यमै लेखेन सुख मन भारी रहेछ दुःख, आयो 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 है सार्की दाई।
नभन्दै काइँली काकीको छोरीले सानो मुखिया साहबलाई फसाइछे। यो कुरा मुखिया साहबले थाहा पाउनु भयो भने सहन सक्नुहुन्छ।
सन्तानले
ठुलो चल्नु तेरो कपालका चगरा फेरि मैले धेरै खराउ रहेछ, यहाँ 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 गर्दै रहेछ बढी।
एकछिन बस्नु तपाईँ एक्लै घरमा, म बस्दिनँ।
जा जा गइहाल जा, बस्नु परेछ नि त मेरो घरमा।
अब त्यो कसले भेट्यो होला त त्यो पैसा?
मुखिया साहब, अघि सार्कीमान एक बोरा चामल र झोलामा टन्नै सामान ल्याउँदै थियो, कतै
पक्कै किडनी बेचेर लिएर आएको त होइन?
यी बेची किचिङ गए।
सार्कीमान, ए सार्कीमान, होइन कोही छैन नि, के हो घरमा बोल्दैनन् नि?
ए नमस्ते मुखिया साहब।
नमस्ते नमस्ते।
मुखिया साहब, आज आफै धाउनु भएछ नि, मलाई खबर पठाउनु भएको भए म आफै आउँथेँ नि।
अब बोलाए पनि किन आउँथिस् भनेर म आफै आएको। टन्न पैसा भेटाइहालिस्, 2-4 महिनालाई रासन भेटाइहालिस्।
मुखिया साहब, के भन्न खोज्नुभएको तपाईँले? कसले भेटाएर टन्न पैसा?
तेरो पोइले सानो मुखियाको पैसा चोरेको हुनुपर्छ। हामीले त अहिलेसम्म भेटाएको मात्रै भनिन्छौँ। यसले सत्य कुरो बताएन भने यसलाई चोरीको केस हाल्छु म।
मुखिया साहब, तपाईँ चाहिने भन्दा बेसी बोल्दै हुनुहुन्छ। हेप्ने पनि एउटा सीमा हुन्छ नि। हो, म गरिब छु, गरिब छु भन्दैमा चाहिने भन्दा नचाहिने दोष लाउनु त भएन नि।
त्यसो भए एक बोरा चामल कहाँबाट आयो त? अघि पछि त मसँग पैसा मागेर 2-4 किलो किन्थिस्, अहिले त एक बोरै चामल बेचिरहेस् त। भन कहाँबाट आयो त्यो चामल?
यसले त्यत्तिकै बोल्दैन मुखिया साहब, यसलाई गाउँले भेला पारेर केरकार गर्नुपर्छ अनि मात्र बोल्छ यसले।
बुढो, यो सब के हो? के यो कुरा साँचो हो? सानो मुखियाको पैसा भेटेको हो त?
अब हुँदा हुँदै तैँले पनि मलाई शङ्का गर्न थालिस् होइन? मैले सानो मुखियाको पैसा भेटेको छैन।
त्यसो भए त्यत्रो चामलको बोरा कसरी आयो त?
यसले पक्कै पनि सानो मुखियाको आँखा छलेर पैसा चोरेको हुनुपर्छ। जा भित्र गएर चामलको बोरा लिएर आइज, अनि मात्र यसले भन्छ।
मुखिया साहब, यसो नगर्नुहोस्। मेरो बुढी र छोरीले खाना नखाएको धेरै भयो, चामल लाने कुरा नगर्नुहोस्।
त्यसो भए सबै कुरा भन्, खासमा कुरो के हो?
मुखिया साहब, घरको स्थिति साह्रै नाजुक भएर केही पैसा जोगाड गर्न सहर जाँदै थिएँ, तर बाटोमा।
पछि आफ्नै घरमा दुश्मन पालेर राखेको रहेछु होइन मैले। ल ठिक छ, जाउँ हिँड केटा।
मलाई थाहा छ तिमीले त्यस्तो काम गर्दैनौ भनेर। जे गर्नुभयो सानो मुखिया साहबले ठिक गर्नुभयो। त्यस्ता सहयोगी मान्छेहरू पनि हुँदो रहेछन्। बुढो, दानवको पेटबाट मानव पनि जन्मिँदो रहेछन्। मलाई माफ गरिदिनुहोस्, मैले तपाईँलाई नराम्रो सोचेँ।
बाबा, बरु हामी भोकै सुत्न सक्छौँ, तर तपाईँ यस्तो चोरी नगर्नु ल।
भाइ त सँगै बस ल, आमालाई कतै पनि नछोड्नु। म मुखियाको घरमा गएर पिठो भए नि चामल भए नि लिएर आउँछु। आमालाई टन्नै खान दियो भने चाँडै बिसेक हुन्छ ल।
दिदी अलि चाँडै आइज न ल, मलाई पनि भोक लागेछ कस्तो।
छोरी भ नजा, घरमा जे छ त्यही खाउँला। फेरि मुखिया बाले वचन लाउनुभयो भने।
त्यत्तिकै मागेको हो र काम गरेको ज्यालाबाट कटाउने हो नि। ल आमा।
आमा, म पनि अब काम गर्छु, पैसा कमाएपछि म तिमीलाई टन्नै खुवाउँछु।
कमाइस् गोथे तैँले टन्नै पैसा। जाउँ हिँड गिजा।
चमेली कतै नै एकछिन बस त।
चमेली, भाउजूलाई कतै देखिनौ?
देखिन त रामदाई, किन कतै भाउजूसँग झगडा त गर्नु भएन?
खासै ठुलो झगडा त होइन, हिजो बेलुकादेखि हिँडे कि अहिलेसम्म आइन, त्यही भएर म खोज्न हिँडेको।
कतै भेट्यो भने म सम्झाउँला, अहिले म लाग्छु। हस् रामदाई।
हस् त चमेली, बिस्तारै जानु।
मुखिया साहब, हामी ताल्चा लाउन भनेर आएको, ताल्चा त अर्कैले लगाइदियो त कि के हो?
ताल त अर्कैले लागेको होइन, हामी आउँछौँ भन्ने थाहा पाएर त्यो आफैले ताल्चा लाएर हिँडेको होला। कतिन्जेल भाग्दो रहेछ, थाहा पाउला नि त्यसले पनि, फेरि आउँदैन र यहाँ। ल जाउँ अहिले।
मलाई छोड जान्छ म, किनकि तेरो सहारा भन्दा यसको सहारा बाँच्छु म, किनकि कामी हो नि त म। बुढी के हो तिमीलाई? बुढी के हो तिमीलाई? हेर बुढी, तैँलाई मैले घरमा कराएँ, झगडा गरेँ, तँलाई मैले के के खोजिनँ, तँ मसँग छुटिनिस्, तर आज आएर पुर्खा गरेर बसिरहेछस्। मिन्ती बुढी, यस्तो नगर, घरमा हाम्रो घर सम्हालेर बस्नुपर्छ। मुखियाले हामीलाई ताजा घरमा तल्ल्याइदिन्छु भने। मिन्ती बुढी बुझ्नु, बुढी बुझ्नु।
कहाँ जाउँ त म, के गरौँ त म? तिम्रो लागि भनेर माइती छोडेर आयो, मलाई यसरी हातपात गर्यो, म कहाँ जाउँ? मेरो को छ र? मैले के गल्ती गरेको थिएँ र मलाई यसरी हात हाल्यो? माइती जाउँ भने पनि माइती छोडेर आइहाल्यो उसकै लागि भनेर। अब माइती जाउँ भने पनि कुन मुख लिएर जानु? माइतीलाई लात हालेर आइहाल्यो। मेरो कर्म पनि कुन दिनमा यस्तासँग बिहे गरेछ।
तिमीलाई ज्वरो ज्वरो आएछ बुढी, अब म घर लाने नै, अब कहिले खानु जाँड रक्सी म बुढी। मिन्ती मलाई माफ गरिदेऊ, कसम माफ गरिदेऊ बुढी। नै मलाई हेर्नु बुढी।
होइन चमेली, के हेरे कि त्यो पिठो लान लगाइछ क्या? होइन, आँखै लाग्दाखेरि हेरेको थिएस्, के हेर्न लागेको त्यो पिठो?
सायद मैले यो समयमा पिठो चोरेँ भने पनि भगवानले के गरिस् भन्छन् होला मुखिया साहब। आमाको त्यो वचनले गर्दा पनि मलाई पिठो उचाल्न गाह्रो लाग्यो मुखिया साहब।
चमेली, आज गहिरो शब्दले मन छुने कुरा गर्यौ नि त, किन के भयो आमालाई?
मुखिया साहब, घरमा आमा बिरामी हुनुहुन्छ, घरमा खाने अन्न पनि छैन, केही अन्न दिनुहुन्छ कि भनेर हजुरकोमा आएको म मुखिया साहब।
चमेली, घरमा आमालाई त्यस्तो भएको भए हिजो अस्ति नै भन्नु पर्थ्यो नि त। तँ यहाँ आएर काम गर्ने भए सधैँ म यसो घरमा भएको अन्न के दिएर पठाउँथेँ नि त। भित्र के के छ पिठो चामल 10-8 दिनलाई पुग्ने गरी दिएर पठाएर जा।
हुन्छ नि मुखिया साहब। ल चमेली, अलिकति पिठो र चामल हालिदिएको छु, घरमा लगेर पकाएर आमा भाइले खुवाऊ।
चमेली पस्दा भोलि त्यहाँ मकै गोड्नु छ, बेलैमा आइज नि है। ल जा।
बुबा हजुर ढोक गरे।
भाग्यमानी छोरी, तिमी त अचानक आइछौ नि त।
बुबा कलेज पनि छुट्टी थियो, छुट्टी भएको बेला के सहर बस्नु भनेर म त गाउँ आएँ।
छोरी, कमसेकम म आउँदैछु बुवा भनेर खबर गरेको भए म सन्तेलाई तल बजारसम्म लिन पठाउँथेँ नि त।
ए बुबा पनि अझै पनि सानो छु भन्ठान्नुहुन्छ कि के हो? त्यति जाबो गाउँबाट त आउन सकिहाल्छु नि, दाइलाई किन दुःख दिनु पर्यो र?
ल भित्र गएर कपडा सपडा खोल, फ्रेस हौ, जाऊ जा। सन्ते, रुमको चाबी खोल्दे त।
हस् मुखिया साहब।
यिनीहरूका दाजुबहिनीले गाउँमा फेरि के उपद्रव मच्याउने हुन्? एकैचोटि आए दाजुबहिनीले। त गाउँमा समाजसेवा गर्ने भएछ होइन? पैसा हरायो अरे। हुँदा हुँदा त मुखियाको छोरो भएर मसँग झुटो कुरा गर्ने भएछ होइन? त्यो पैसा कसलाई दिस् मैले थाहा पाइनँ, मैले पत्ता लगाइहालेँ नि।
तैँले यस्तै स्वभाव देखाइस् भने हामी पनि यिनीहरूकै हातमा पुग्छौँ भन्ने कुरो तैँले बिर्सिस्।
बा, यो तपाईँको सोच होइन, तपाईँको घमण्ड र निर्दयी सोचले गर्दा तपाईँमा यस्तो सोच आएको हो। अब त्यो जमाना छैन बा, एकचोटि यो जमानामा आएर हेर्नुहोस् त म कस्तो छु भनेर।
हाम्रो पुर्खाले यो गाउँमा राज गरेको 1000 वर्ष भयो, त्यही रीति र थिति चलिआएको छ। तर म त्यो परिवर्तन मान्दिनँ। अरू परिवर्तन होलान्, तर मेरो मन कहिल्यै परिवर्तन हुँदैन, बुझिस्? यो कुरा ख्याल राख्नु।
बा, तपाईँ किन कुरा बुझ्नुहुन्न? बहिनी र म पनि सहरमा बस्छौँ। यदि तपाईँलाई कुनै दिन साह्रो गाह्रो पर्यो भने यही गाउँलेको हातबाट पानी खानुपर्छ। बाले किन कुरा बुझ्नुहुन्न?
दाई के भयो, किन ठुल्ठुलो स्वर गर्नुभएको?
ए बहिनी, त पनि आइस, तेरा बाउको पानी उही पुरानै जमानाका छन्। त पनि घरमा बसिस् भने अनि थाहा पाउँछेस्। मलाई चाहिँ यो घरमा बस्नु छैन, हिँडेँ म। ल म चाहिँ हिँडेँ।
दाई कहाँ जान लाग्नु भएको? के हो तपाईँहरूको पारा? आजै म घर आएको, आजै तपाईँहरूको यो रमिता? उहिलेका बुढाबुढीहरू केही कुरा बुझ्दैनन् दाई। बाले एक दुई वचन भने भन्दैमा तपाईँलाई घरै छोडेर जानुपर्छ र? म पनि तपाईँ घर आउनु भएको छ भनेर घर आएको।
बालाई मैले धेरैचोटि सम्झाएँ, हुँदा हुँदा आज त मलाई झापड पनि हान्नुभयो। कसरी सहने मैले? म हिँडेँ।
दाई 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 नजानु न, दाई नजानु न, बाले भनिहाल्नुहुन्छ नि त।
ल बहिनी, म काठमाडौँ लागेँ।
दाई नजानु न, दाई दाई तपाईँले भनेको किन नमान्नु भएको? नजानु न दाई।
छोरी किन गराकी? होस् हुने, त्यसलाई जानु दे। त्यो गाउँमा बस्यो भने यहाँ उपद्रव मचिन्छ। चुप लाएर बस, त्यो जहाँसुकै जाओस्।
हो नानी, दाइले जानु दिनुहोस्। अस्ति काइँली काकीको छोरीसँग बारीमा हरकत गरेको मैले देखेको थिएँ।
होइन, के भनेको तैँले? त्यसले त्यत्रो उपद्रव मचाउने भ्याइसकेछ।
हो मुखिया साहब।
आमा, दिदी त यति बेलासम्म आएनन्, कतै मुखियाले पैसा दिएनन् कि क्या?
अब घरमा केही काम थप्दियो होला नि, सकेर आउने होला नि। अब घरमा जे काम परे पनि उसैलाई लाउँछन्। एउटै भएकी छोरीलाई पनि सहरमा राखेका छन् मुखियाले। जे काम परे पनि तेरै दिदीलाई बोलाउँछन्। अहिलेसम्म त राम्रै गरेका छ मुखियाले।
आमा, दिदी पनि ठुली भइसके, सधैँ मुखियाकोमा काम गर्न पठायो भने बिहे कसले गर्छ दिदीलाई?
त त सानै बच्चा जस्तो गर्छस्, आज त दिदीको बारेमा सोच्न थालिस् नि।
आमा, यतिको नाटक नगरे भए तिमीले मलाई घरमा राख्थ्यौ र सहरतिर पठाइहाल्थ्यौ। आमा, तिमीलाई छाडेर मलाई कहीँ पनि जान मन लाग्दैन।
बाबु, त फरक छस्। अरूको छोराछोरी बुढेसकाल भएको आमा बाउलाई कसरी घरबाट निकालौँ भन्छ, त चाहिँ आमाको छेउमै बसिरहन खोज्छस्।
सबै कुरा सुनेर मलाई तिमीबाट टाढा त बनाउँदैनौ नि?
यसो नभन् छोरा, म सधैँ तसँगै बस्छु। त बिना म बस्न सक्दिनँ, किनकि त मेरो छोरा होस्। तँलाई मैले छुट्टै सम्झेको थिएँ, तर त त धेरै बुझ्ने भइसकेछस्। मलाई धेरै खुसी लाग्यो।
आमा, यसले के नाटक गर्न थाल्यो फेरि पैसाको लागि?